ल हेलो गाइज, welcome छ मेरो अर्को नयाँ भ्लगमा। अनि आशा गर्छु तपाईँहरू सन्चै, सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै जस्तै छु, अलि बिरामी छु म। अनि त्यही भएर त्यही बिरामी भएर हिजो चाहिँ भ्लग बनाउनु पनि पाएन। त्यसको लागि चाहिँ म तपाईँहरूलाई माफी माग्न चाहन्छु। अनि सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। यो नयाँ वर्षमा सबै सधैँभरि खुसी रहनु होला, त्यही नै हो। अनि आज म चाहिँ त्यतै ट्युसन छ, त्यो ट्युसनतिर जाँदैछु। ट्युसन छ भन्छन् केटाहरूले, म चाहिँ हिजो गएन, बिरामी थिएँ। अनि त्यही भएर केटाहरूलाई सोधेको, ट्युसन चाहिँ छ 8:45देखि छ भन्दै गरेँ। अनि त्यही जाँदैछु, के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अनि त्यही हो गाइस, म ट्याक्क लगाएर बिच बिचमा भेट्छु। ल गाइस, त्यही हो, म चाहिँ ट्याक्क लगाएर स्कुलमा आइसकेँ। नयाँ वर्षको दिन नि ट्युसन रहेछ, अब के भन्छ, म त त्यसै भन्ने होला नि भनेको त लास्ट चाहिँ ट्युसन। अब गएर पढिन्छ, 15 मिनट ढिलो भइसक्यो। के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। ट्युसनबाट निस्केर, ट्युसनमा के देखाउनु, ट्युसनबाट निस्केर के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु। ल गाइजहरू, ट्याक्क स्कुलबाट ट्युसन पढेर आइसक्यो नि। यता यहाँ सामान लिन आएर चाहिँ अनि लिएर सँगै आयो। अनि त्यही हो, अब बाटोमा के हुन्छ कसो हुन्छ म देखाउँदै गर्छु। ह्याप्पी न्यु इयरको दिन अब गाउँमा के कस्तो हुन्छ त्यो पनि देखाउँछु। त्यही हो। ल गाइस, त्यही हो, म चाहिँ टक्क घर आइसकेँ। अब गएर खानासाना खाएर यसो रेस्ट गरिन्छ, किनभने चाहिँ सन्चो थिएन मलाई। अनि त्यही भएर नि जान्छु पढ्छु भनेर ट्युसन गएको, झन् झन् लास्टै टाउको दुखेको। अनि त्यही भएर अब गएर एकछिन रेस्ट गर्छु। अनि सन्चो भयो भने के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु। त्यही हो। ल त्यही हो गाइज, म चाहिँ अघि ट्युसनबाट आएर सन्चो नभएर के टाउको दुखेर सुतेर अघि उठेर खाजासाजा खाएर यहाँ बाटोमा यहाँ ढलान गरेकोमा पानी हाल्दै भन्नुभएको छ। अनि त्यही पानी हालिदिन आएको। अनि यहाँ काम चाहिँ हुँदैछ रहेछ। अनि त्यही यहाँ पानी हाल्दै भन्नु दिएर पानी हालिदिन आएको। हुँदैछ, बन्दैछ, देश विकास हुँदैछ। एकदम खराब थियो पहिला चाहिँ यो बाटो, जस राम्रै बने, बन्दैछ। म चाहिँ यही पानी लगाउँदैछु। अनि त्यहाँ चाहिँ आगो लागेरहेछ कि लगाएर रहेछन्। हिजो चाहिँ त्यहाँ लागेको थियो, आज चाहिँ त्यहाँ पारि। यस्तै गरेर हाल्छु यहाँदेखि त्यहाँ तलसम्म। टाइम लाग्छ होला चाहिँ, होस् लाग्छ होला होइन, लाग्छ चाहिँ, यत्रो धेरै छ। अनि त्यही हो, आज चाहिँ न्यु इयरमा खास त्यस्तै केही भएन, कतै नै गइएन। अनि केटाहरूले साथीहरूले उता बेलढुङ्गातिर घुम्न जाऊँ त भन्थ्यो अरे, अनि के जाने गाउँको एक्लै, अनि सन्चो पनि थिएन खासै, अनि त्यही भएर गएन। तिनीहरू चाहिँ गयो क्या, सायद गयो होला नि त, अनि सन्चो पनि थिएन, अनि यता त एक्लै नि के जाने भनेर गएन। अनि त्यही नै हो, गाउँमा पनि त्यही केही भएन, कतै नै गइएन। आज चाहिँ घरै बस्यो सन्चो नभएर, त्यही टाउको दुखेर। त्यही नै हो। कस्तो कराउँदो रहेछ यो। त्यही नै, आज चाहिँ कतै गएन, केही भएन। अनि डेली भ्लग हाल्ने प्रयास गरिरहेको हुन्छु। त्यही नै हो, साथ सपोर्ट र माया गरिदिनु होला। धेरै राम्रो हाल्न नसके नि जे सिक्दैछु, पछि पछि राम्रो गर्दै जान्छु। अहिले चाहिँ नयाँ नयाँ सिक्दैछु, भर्खर भर्खर के कस्तो हुँदैछ भन्ने सिक्दैछु। त्यही नै हो, तपाईँहरूले अझै माया गरिदिनु भने, अझै माया देखाइदिनु भयो भने योभन्दा पनि अझ राम्रो र अझ मिठो भ्लग हाल्दै गर्छु, बनाउने कोसिस गर्दै जान्छु, अझै सिक्दै जान्छु। अनि त्यही नै हो। ल गाइस, त्यही हो, म चाहिँ खानासाना खाएर रुममा आएको। अनि त्यही हो, अघि चाहिँ त्यस्तो खासै केही भयो, कतै गएन। अनि सिधैमा ढिँ पानी हालेर आएँ, अनि यता घरको काम गरेँ, अनि खानासाना बनाएर खाएर सुत्न आएको। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा गर्छु तपाईँहरूलाई यो भ्लग पनि मनपर्छ होला। यस्तै यस्तै भिडियो हाल्दै गर्छु, डेली भ्लग हाल्ने ट्राई गर्छु, कोसिस गर्छु। तपाईँहरूले यस्तै माया गरिदिनु होला, यस्तै साथ सपोर्ट दिनु होला, अझै साथ सपोर्ट दिनु होला। अनि त्यही नै हो, आजको लागि यति नै। Thank you so much for watching र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।